संसार अनित्य छ, जहाँ जन्मे पनि एक दिन मर्नै पर्छ, जोसँग बसे पनि एक दिन छुट्नै पर्छ। बनेको घर पनि एक दिन पुरानो भएर जान्छ, बनेको पर्खाल एक दिन ढलेर जान्छ, जन्मेपछि एक दिन मर्नै पर्छ। सुख दुःख भनेको घामपानी जस्तै हो। यो संसारमा सबै चिज दुःखदायी नै छ। एकछिन सुख भए जस्तो हुन्छ, तर त्यो सुख धेरै टिक्दैन। त्यो सुख पनि वास्तवमा दुःख नै हो, किनभने त्यो सुख टिक्दैन। एकछिन सुख भए जस्तो हुन्छ, तर त्यो सुख पनि एकछिनपछि बदलिन्छ। त्यसकारण हामीले अहिले यो संसारमा भोगिरहने मान्छेको सुख, देउताको सुख, सम्भोगको सुख, होइन, फिजिकल स्पिरिचुअल जे सुख छ त्यो सबै के हो त? बदलिने दुःख हो, चेन्जिङ सफरिङ हो। त्यो एकछिन सुख जस्तो हुन्छ, पछि दुःख भइहाल्छ। जस्तै फिजिकल भइहाल्यो भने पनि एकछिन आनन्द हो, कति हुन्छ, 1 घन्टा 2 घन्टा, त्योभन्दा बढी गऱ्यो भने त्यही पेनफुल हुन्छ धेरै भयो भने, होइन। जस्तै मिठो मोमो खायो भने, मासु खायो, सुकी सेकुवा जे खाए पनि एकछिन 5-6 वटा खाँदा मिठो हुन्छ। त्यही मिठो 20-30 वटा खाएपछि पेट दुख्न थाल्छ, खान सक्दैन, वाक वाक हुन्छ। त्यस कारण सुख भनेको एकछिन मात्रै हो, र त्यही एकछिनको लागि मान्छेहरू के गर्छ त? भौतारिन्छ। त्यही एकछिनको लागि मात्र मान्छेहरूले के गर्छ त? परम सुख भनेर त्यही सुखको लागि भौतारिन्छ। त्यो मान्छेसँग कुरा गर्छ, हिँड्छ, त्यही सुखको लागि मात्रै। तर त्यो सुख त सधैँ हुँदैन, किनभने त्यो सुख धेरै भयो भने दुःखमा परिणत हुन्छ, किनभने त्यो सुख नै सधैँभरि टिक्दैन नि त, होइन। त्यस्तै हो, रक्सी पियो भने पनि एकछिन एक दुईचोटि खाँदा पो, एक दुईचोटि खाँदा पो ठिक छ त, गाँजा एक दुईचोटि खाँदा पो ठिक छ, त्यही ओभर लियो भने त्यही दुःखदायी हुन्छ। त्यसलाई छोड्नलाई फेरि अर्को टेक्निक लाउनुपर्छ, होइन। त्यसकारण जीवन के हो त भन्दाखेरि जबसम्म हामी बुद्धत्व प्राप्त गर्दैन तबसम्म परम सुख छैन, र सांसारिक क्षणिकभरको सुखले जीवनभर त्यसले दुःख नै निम्त्याउँछ, होइन। त्यसकारण यो संसार दुःखदायी नै रहेछ, यसबाट म तर्नुपर्छ, यसबाट म जसरी भए पनि आफूलाई मुक्त गर्नुपर्छ भन्ने भावना चाहिँ मनमा बारम्बार लिएर आउनुपर्दछ है, बारम्बार लिएर आउनुपर्दछ। त्यसलाई मनमा राख्नु।